मिजोरामका बहुप्रतिभाशाली व्यक्तित्व डा. किङ्ग गुनु घर्तीलाई गीत-सङ्गीत शिरोमणि पुरस्कार अर्पण गरिने भएको छ। आगामी 6 अप्रेल 2025 आइतबार आरनोवा संस्थानको रजत जयन्ती समारोहमा डा. किङ्गलाई यो गीत-सङ्गीत शिरोमणि पुरस्कार अर्पण गरिने भएको हो। यो कुराको निर्णय सिलगढीमा मुक्ति बरालको अध्यक्षतामा बसेको आरनोवाको सभामा सर्वसम्मतिद्वारा प्रस्ताव पारित गरिएको छ। उक्त पुरस्कार अर्पण गरिने बारेमा डा. किङ्गलाई आरनोवाको पक्षबाट चाँडै औपचारिकरुपमा पत्र पठाइनेछ। आरनोवा संस्थानले विभिन्न सामाजिक र साहित्यिक कार्यक्रमहरू गर्दै आइरहेको छ। सामाजिक कार्यको प्रसङ्गमा सिङ्गापुर अनि ओमनबाट बिचल्नी परेका चेलीहरूलाई उद्धार गरी भारत फर्काइल्याउन सक्षम भएको छ। यसरी नै गत 2023 देखि राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतको योगदानलाई हेर्दै भारतमा परिचय गराउने अभियानमा लागिपरेको आरनोवा संस्थानका सचिव दिवाकर ढुङ्गेल शर्माले जानकारी दिएका छन्।
नमस्कार, म कृष्ण गुरुङ। यही आउँदो 6 अप्रेल 2025 को दिन आरनोवा संस्थाले आफ्नो स्थापनाको 25 वर्ष पुगेको उपलक्ष्यमा रजत जयन्ती पालन गर्ने भएको छ। सिलगढीको शास्त्रीनगर अवस्थित समाजसेवा समिति भवनमा आयोजित उक्त रजत जयन्ती समारोहमा मिजोरामका बहुप्रतिभाशाली व्यक्तित्व डाक्टर किङ्ग गुनु घर्तीलाई गीत सङ्गीत शिरोमणि पुरस्कारद्वारा सम्मानित गरिने भएको छ। डाक्टर किङ्ग गुनु घर्तीले नेपाली अनि हिन्दी गरी जम्मा 500 गीतहरू लेखिसकेका छन् भने 400 गीतमा उहाँ स्वयंले सङ्गीत पनि भर्नुभएको छ। ती गीतहरू नेपाली सङ्गीत जगतका ख्यातिप्राप्त गायक गायिकाहरूले गाइसकेका छन् र यसरी सङ्गीत जगतमा आफ्नो योगदान पुर्याए बापत डाक्टर किङ्ग गुनु घर्तीलाई उक्त पुरस्कारद्वारा सम्मानित गरिने भएको हो। धन्यवाद।